अब समाचार विस्तारमा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले राजधानी सहित देशभर नै अहिले विरोध प्रदर्शन गरिरहेका छन्। विरोध प्रदर्शनका क्रममा इटहरीमा प्रहरी र विद्यार्थीबीच झडप भएको छ। विद्यार्थीहरूले नेपाल विद्युत प्राधिकरणको गाड़ी र एक टेम्पो तोडफोड गरेका छन्। इटहरीको मुख्य चोकमा भएको विरोधमा प्रहरीले हस्तक्षेप गर्दै लाठीचार्ज गरेपछि अहिले इटहरीको सबै क्षेत्रमा सम्पूर्ण यातायात बन्द भएको छ। विद्यार्थीहरूले प्रहरीको ज्यादतीको विरोधमा इटहरीमा अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका छन्। यसैबीच बुटवलमा पनि विद्यार्थीहरूले प्रदर्शन गर्ने क्रममा सरकारी गाड़ी तोडफोड भएको छ। बन्दकर्ताले बुटवलको मिलन चोकमा बा 1 झ 5597 को सरकारी जीप, ना 2 ख 3548 को ट्याङ्कर र लु 1 ख 3716 नम्बरको माइक्रो बस तोडफोड गरेका छन्। एमाले निकट अनेरा सोभियुले 2 घण्टा चक्का जाम गर्ने बताएको छ। सरकारले हिजो एलपी ग्यासमा 175 रूपियाँ, पेट्रोलमा 10 रूपियाँ तथा डिजेल र मट्टीतेलमा 9-9 रूपियाँ वृद्धि गरेपछि आज देशभर नै आन्दोलन शुरू भएको हो। काठमाडौँको चाबहिलमा पनि विद्यार्थीले प्रदर्शन गरेर सो क्षेत्रको यातायात प्रभावित भएको छ। विद्यार्थीहरूले सरकारको राजीनामा माग गरेका छन्। उता 13 विद्यार्थी संगठनको आज बिहान बसेको बैठकले आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै भोलिबाट सड़क तताउने बताएका छन्। सरकारले मूल्य वृद्धि फिर्ता नलिएको नेपाल बन्दको समेत घोषणा गरिने जनाएका छन्। उता नेपालगंजको महेन्द्र बहुमुखी क्याम्पस र कोहलपुरको क्याम्पसमा पनि विद्यार्थीहरूले विरोध प्रदर्शन गर्दै सड़क अवरूद्ध पारेका छन्। कपिलवस्तु, झापा, पोखरा, विराटनगर सहित विभिन्न स्थानमा समेत विरोध प्रदर्शन भइरहेको छ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको भारी भारी मूल्य वृद्धि गरेपछि तपाईले अब निगम नाफामा जाने अनुमान गर्नुभएको होला अनि सहज रूपमा पेट्रोलियम पदार्थ पाइन्छ भन्ने आश पनि गर्नुहोला। तर आश नगर्नुहोस्। यो मूल्य वृद्धिले न त निगम नाफामा जान सक्छ न त बजारमा पेट्रोलियम पदार्थको सहज रूपमा नै पाउन सकिन्छ।
पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य र निगमको निरन्तर बढ्दो घाटालाई ध्यानमा राखी नेपाल आयल निगमले बुधबारदेखि लागू हुने गरी सबै प्रकारको पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ।
र आयल निगमको वास्तविकतालाई दृष्टिगत गरेर मन्त्रालयले यसबारेमा धेरै नै गृह कार्य गरेर निगम सञ्चालक समितिको बैठकबाट आजदेखि लागू हुने गरी पेट्रोलमा 10 रुपियाँ, डिजेल र मट्टीतेलमा 9 रुपियाँ, खाना पकाउने ग्यासमा 175 रुपियाँ प्रति सिलिन्डर, हवाई इन्धन आन्तरिक उडानतर्फकोमा चाहिँ 5 रुपियाँ वृद्धि गरेर 105 रुपियाँ प्रति लिटर कायम गरेको छ।
सर्वसाधारणलाई मूल्य वृद्धि आफैमा अपच हुने खालको देखिन्छ। एक वर्षमा चार चार पटक मूल्य वृद्धि भइरहँदा पनि सर्वसाधारण चुपचाप देखिन्छन्। कारण उनीहरूलाई आशा छ हामीले यति मूल्य वृद्धि खप्यो भने आयल निगम नाफामा जाला र सहज रूपमा पेट्रोलियम पदार्थ पाइएला। तर निगमलाई अझै मासिक 86 करोड रुपैयाँ घाटा लाग्नेछ।
अहिले यो मूल्य वृद्धिपछि निगमलाई मासिक घाटा हुनु करिब 86 करोड 10 लाख हो। त्यो चाहिँ सरकारबाट शोध भर्नाको लागि पनि कुरा भएको छ।
यति मूल्य वृद्धि गरेपछि बजारमा सहज रूपमा तेल पठाउन सकिन्छ कि भन्ने अनुमान निगमको छ। तर पेट्रोलियम डिलर्स एसोसिएसनको फरक धारणा छ। उनीहरूले निगमले आफ्ना मागहरू सम्बोधन नगरी बढाएको यो मूल्य वृद्धिले तेल सहज हुन नसक्ने ठोकुवा गर्छन्। एसोसिएसनले आफ्नो तर्फबाट पेट्रोलमा 50 पैसा र डिजेलमा 80 पैसा वृद्धि गरी बजारमा बिक्री गर्ने निर्णय पनि गरिसकेको छ।
हामीलाई समायोजन मूल्य नगरिकन जनताको सामने बेइज्जत गर्ने नीति नेपाल आयल निगमले गरेको हुनाले त्यसको घोर भर्सना गर्दै हामीले जनतालाई को निमित्त, ढुवानीकर्ताको निमित्त जति प्राइस ढुवानीको नेपाल आयल निगमले तोकेको छ त्यो प्राइस समावेश गरिकन हामीले हाम्रो मूल्य प्रसारित गरेका छौं। अब काठमाडौँ उपत्यकामा हाम्रो मूल्य पेट्रोलको 115 रुपियाँ 50 पैसा र डिजलको 85 रुपियाँ 80 पैसा सेलिङ रेट हुन्छ। त्यसै आधारमा अधिराज्यभरि हामी यो गर्छौं। अहिले जुन मूल्य बढाएको छ यसले भोलिको दिनमा सहज आपूर्ति हुन्छ जस्तो हामीलाई लाग्दैन। हामीलाई दृढ विश्वास छ कि नेपाल आयल निगमले यस व्यवस्थामा यो प्राइसिङ स्ट्रक्चरमा तेल लिएर आएर आपूर्ति गर्न सक्दैन, ऊ पुनः एउटा धराशायी 5-7 दिन 10 दिनभित्रमा हुन्छ, यो प्रश्न छ।
यसरी आकाश छुने मूल्य वृद्धि गर्दा पनि अझै बजारमा सहज रूपमा पेट्रोलियम पदार्थ सहज हुँदैन र निगम नाफामा पनि जान सक्दैन भने अब यसको अर्को उपाय के हुन सक्छ त? उपभोक्ताको ढाड सेक्ने मूल्य वृद्धि हुँदा पनि स्थिति सुधार हुँदैन भने उपभोक्ता अधिकार कर्मीहरूले प्रधानमन्त्री र आपूर्ति मन्त्रीको राजीनामा माग्नु अस्वाभाविक होला र?
त्यस हुनाले पहिलो त प्रधानमन्त्रीले के राजीनामा चाहियो कि मूल्य वृद्धि फिर्ता चाहियो? किनभने तपाईँ आफै हेर्नुहोस् न, 66 रुपियाँ प्रति लिटर भन्सार मूल्य छ। नेपाली भन्सारको दर जुन कति छ भने नि, पेट्रोलको कुरा गर्नुहुन्छ भने तपाईँ त्यहाँ पेट्रोलको भन्सार मूल्य कति छ भनेर यसो हेर्नु, 66 रुपियाँ छ। अनि अहिले 115 रुपियाँ तेल भन्ने, अनि बिचमा 66 रुपियाँमा लिएर आउने, अनि सरकारले यति खाने, अनि यो डिलरवाला यति खाने, आइल यति खाने, ल मलाई त भारत पठाउनु पुगेन भन्नु पाइन्छ? त्योभन्दा ठुलो बेइमानी के हुन्छ?
उपभोक्ता अझै सही रहेको छ मूल्य वृद्धि, तर उनीहरूलाई सहज रूपमा पेट्रोलियम पदार्थ चाहिएको छ र घण्टौं समयसम्म यसरी आफ्नो काम छाडेर लाइनमा बस्न नपरे हुन्थ्यो भनिरहेका छन्। अब यो लाइन 115 रुपैयाँ लिटर पेट्रोल हाल्नको लागि लागेको लाइन हो, किनकि आजै मात्रै आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ, तथापि अझै सहज बन्न सकेको छैन पेट्रोलियम पदार्थहरू। यहाँ मात्रै होइन, मट्टीतेल, डिजेल लगायतका एलपी ग्यास समेत अहिले यस्तै अभाव बनिराखेको छ, तर सम्बन्धित निकाय मौन छ। क्यामेरामा दिवाकर पोखरेलका साथ शिव श्रेष्ठ, हिमालय टेलिभिजन, काठमाडौँ।
अब पालो आजको लोकमतको। आजको लागि हाम्रो प्रश्न,
Samsung Lokmat.
पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुलाई के भन्नुहुन्छ? तपाईको लागि अप्सन छ ए जनताको ढाड सेक्ने मेलो, बी सहज आपूर्ति हुनु पर्यो र सी अन्तर्राष्ट्रिय बजार पनि हेर्नु पर्यो नि। लोकमतमा मत जाहेर गर्न एलएम टाइप गरी एक स्पेस दिनुहोस्। अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोस्।
Samsung Lokmat.
लोकमतको अन्तिम परिणाम आज साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। दर्शकवृन्द, हिजो मात्र सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी मूल्य वृद्धि गरेको छ, जसको विरोधमा देशभरि नै प्रदर्शन भइरहेको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दिवासमा एकीकृत सेवा केन्द्र स्थापना हुनुपर्ने माग गर्दै भएको आन्दोलन आज छैठौं दिन पनि जारी रहँदा सर्वसाधारण मारमा परेका छन्। आन्दोलनका कारण बर्दिवास बजार बन्द छ भने राजमार्गमा यातायात सञ्चालन नहुँदा सर्वसाधारण मारमा परेका छन्। उद्योग वाणिज्य संघ बर्दिवासको अगुवाईमा बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म पूर्व पश्चिम राजमार्ग सवारी साधन ठप्प पारिएपछि सर्वसाधारण मारमा परेका हुन्। एक सातादेखि आन्दोलन चलिरहँदा पनि सरकारले बेवास्ता गरेको भन्दै समस्या भएको छ। जनकपुर स्थित आन्तरिक राजस्व कार्यालयको सेवा केन्द्र बर्दिवास सार्ने निर्णय सरकारले फिर्ता लिएको भन्दै बर्दिवासका बासिन्दा आन्दोलनमा उत्रिएका हुन्। यसअघि सेवा केन्द्र बर्दिवास सार्ने सरकारको निर्णयको विरोधमा जनकपुर बन्द गरी आन्दोलन शुरू गरेपछि सरकारले निर्णय फिर्ता लिएको थियो। संविधान निर्माणमा देखिएका विवादित विषयमा सहमति कायम गर्न बसेको संवैधानिक समितिको बैठक आज पनि कुनै सहमतिमा पुग्न सकेन। विवाद समाधान उपसमितिले सहमति गरी संवैधानिक समितिमा पठाएका कतिपय विषय फेरि संवैधानिक समितिमा पुगी अड्किएका छन्। सिंहदरबारस्थित समितिको कार्यकक्षमा आज बसेको बैठकमा 18 वर्ष उमेर पुगेका नागरिकले अनिवार्य सैनिक तालिम लिन नपर्ने विषयमा पनि माओवादी सभासदहरूले विरोध जनाए। यसैगरी भूमिमा हदबन्दी नतोक्ने पश्चदर्शी कानून बनाउने लगायतका विषयमा छलफल भए पनि कुनै सहमति भएन। बैठकपछि माओवादी प्रमुख सचेतक देव गुरुङले विवाद समाधान उपसमितिको सहमति प्रस्तावका रूपमा मात्रै संवैधानिक समितिमा आउने भएकाले समितिमा पर्याप्त छलफल हुनुपर्ने बताउनुभयो। यसैगरी कंग्रेस उपसभापति रामचन्द्र पौडेलले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरू बैठकमा उपस्थित नभएपछि सहमतिका लागि कठिनाई उत्पन्न भएको बताउनुभयो। दलहरूबीच सहमति कायम नभए संविधान निर्माणको पछिल्लो कार्यतालिका पनि प्रभावित हुने देखिन्छ। बेलायत सरकारले नेपालको शान्ति कोषका लागि 20 मिलियन पाउन्ड सहयोग गर्ने भएको छ। बेलायती संसद एवं अन्तर्राष्ट्रिय विकास मन्त्री एन्ड्रयू मिचेलले आज बिहान काभ्रेको धुलीखेलमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई भेट्दै सो सहयोगको जानकारी गराउनु भएको हो। भट्टराईका सहयोगी विश्वदेव पाण्डेका अनुसार अध्ययन र आरामका लागि भन्दै हिजो धुलीखेल पुग्नुभएका भट्टराईले 4 महिनाभित्र शान्ति प्रक्रिया पूरा गर्न प्रतिबद्ध रहेको जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री भट्टराई भेटपछि आज नै काठमाडौँ फर्किनुहुनेछ। भारत भ्रमणमा रहनुभएका उपप्रधान एवं गृहमन्त्री विजय कुमार गच्छदारले आज भारतीय गृहमन्त्री पी चिदम्बरसँग भेटवार्ता गर्दै हुनुहुन्छ। दुई देशका गृहमन्त्रीबीचको भेटमा सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई प्रभावकारी बनाउन आवश्यक सहयोगबारे छलफल हुने जनाइएको छ। भेटमा केही दिन अघि सम्पन्न गृह सचिव स्तरीय बैठकका एजेन्डालाई अनुमोदन गर्ने विषयमा समेत छलफल हुने बताइएको छ। यसअघि हिजो उपप्रधानमन्त्री गच्छदारले भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहसँगको भेटवार्तामा नेपालमा जारी शान्ति प्रक्रिया अवरुद्ध हुनुको कारण संविधान निर्माणमा देखिएको विवाद र दलहरूबीच पछिल्लो समयमा देखिएको असहमतिको अवस्थाको विषयमा छलफल भएको थियो। गच्छदारले हिजो नयाँ दिल्लीमा भारतीय रक्षा मन्त्री एके एन्टोनीसँग पनि भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा भारतीय रक्षा मन्त्रीले लामो समयदेखि नेपालमा रोकिएको भारतीय सैन्य सहयोग सुचारू गर्न भारत सकारात्मक रहेको जानकारी गराउनु भएको थियो। धनकुटाको राजारानी बजार स्थित एक घरमा गैराती आगलागी हुँदा 5 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार मृत्यु हुनेहरूमा घरधनी गोविन्द कटुवाल, उनकी श्रीमती राधा कटुवाल र उनका 3 छोरा रहेका छन्। छोराहरूको नाम भने अझै खुल्न सकेको छैन। घटनापछि अहिले स्थानीय बासिन्दा र प्रहरीले घरभित्रबाट शवहरू बाहिर निकालेका छन्। आगलागीको कारण भने खुल्न सकेको छैन। घटनास्थल धनकुटाको सदरमुकामबाट 45 किलोमिटर टाढा पहाड़मा पर्ने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व अर्थतन्त्र वित्तीय संकटबाट ग्रस्त हुन थालेपछि अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विश्वको अर्थव्यवस्थालाई स्थिर बनाउन आफ्नो कोषमा अझै 500 अरब डलर बढाउन आवश्यक रहेको बताएको छ। आईएमएफले यो राशिमा भने अर्को वर्ष थप संकट उत्पन्न हुँदै 1 खरब डलरको आवश्यकता पर्ने समेत उल्लेख गरेको छ। 187 राष्ट्रको समूहको रूपमा रहेको आईएमएफले तत्काल युरोपियन राष्ट्रहरूलाई 150 अरब डलरको खाँचो रहेको समेत बताएको छ। पछिल्लो पटक युरोपियन राष्ट्रहरूमा वित्तीय संकट देखिएपछि विश्व अर्थव्यवस्था नै संकटको स्थितितर्फ पुगेको हो। आईएमएफकी प्रमुख क्रिस्टियन लगार्देले कोषको आवश्यक राशिका लागि पहल जारी राखेको बताउनु भएको छ। अब खेलकुद समाचार।